युरोपेली संघ ईयूले युक्रेनका लागि उपलब्ध गराउने 90 अर्ब युरोको ऋण प्याकेजको ठूलो हिस्सा सैन्य क्षेत्रमा खर्च गर्ने घोषणा गरेको छ। बेल्जियमको ब्रसेल्समा ईयूले सार्वजनिक गरेको अनुसार यस ऋणको 2/3 रकम कीभको सैन्य संयन्त्रलाई सुदृढ बनाउन प्रयोग गरिने छ भने बाँकी रकम सामान्य बजेट र प्रशासनिक कार्यका लागि छुट्याइएको छ। महिनौसम्म चलेको कूटनीतिक विवादपछि डिसेम्बरमा ईयू सदस्य राष्ट्रहरू यो ठूलो परिणामको सैन्य सहयोग उपलब्ध गराउन सहमत भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। रुसले सुरु गरेको आक्रमण पाँचौं वर्षमा प्रवेश गर्न लाग्दा नगद अभाव झेलिरहेको युक्रेनका लागि यो ऋण निकै महत्त्वपूर्ण मानिएको छ। ईयू प्रमुख अर्सुला भोन डेर लेयनले यस सहयोगले युक्रेनलाई युद्धको मैदानमा प्रतिरक्षा बलियो बनाउन र राज्यका आधारभूत सेवाहरू सुचारू राख्न मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। यो कोष मुख्यतया युक्रेन र युरोपेली देशहरूबाटै हतियार खरिद गर्न प्रयोग गरिने उहाँले जानकारी दिनुभयो। युरोपको रक्षा उद्योगलाई बलियो बनाउन र अमेरिकामाथिको निर्भरता कम गर्न फ्रान्स लगायतका देशहरूले राख्दै आएको अडानलाई यस ऋण प्याकेजले सम्बोधन गरेको बताइएको छ। यद्यपि आवश्यक सैन्य उपकरणहरू युरोपमा उपलब्ध नभएको खण्डमा युक्रेनले युरोप बाहिरबाट पनि खरिद गर्न सक्नेछ। भोन डेर लेयनका अनुसार यो लगानीले युरोपमा रोजगारी सिर्जना, अनुसन्धान र विकासमा समेत सकारात्मक प्रतिफल दिनेछ। रुसी केन्द्रीय बैंकको रोक्का गरिएको सम्पत्ति प्रयोग गर्ने योजना असफल भएपछि ईयूका नेताहरूले साझा बजेट मार्फत यो ऋणको ग्यारेन्टी गर्ने सम्झौता गरेका हुन्। अब यो ऋणलाई युरोपेली संसद र सदस्य राष्ट्रहरूले अन्तिम अनुमोदन गरेपछि मात्र भुक्तानी प्रक्रिया सुरु हुनेछ। यस ऋणको वार्षिक करिब 3 अर्ब युरो बराबरको ब्याजदर भने ईयूले आफ्नै बजेटबाट बेहोर्ने तय गरेको छ।